नमस्कार सबैजनालाई, नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको नयाँ भिडियोको रूपमा चाहिँ के छ भन्दाखेरिमा आज चाहिँ कोरियामा मल्टिकल्चरल प्रोग्राम हुन गइरहेको छ र यसले चाहिँ विशेष गरी कोरियामा लामो समयदेखि बस्दै आइराख्नुभएका हाम्रो आप्रवासी व्यक्तिहरू र विभिन्न देशबाट आउनुभएका मानिसहरू र त्यस देशसँग सम्बन्धित भएका विभिन्न कला र संस्कृति सम्बन्धित कार्यक्रम रहेको छ। र त्यस कार्यक्रममा चाहिँ त्यो देशको कला संस्कृति वेशभूषाको प्रदर्शनी हुनेछ भने सांस्कृतिक कार्यक्रमहरूको पनि प्रस्तुति रहेको छ। र त्यसै कार्यक्रमको लागि चाहिँ हामी नेपालबाट प्रतिनिधित्व गरेर जाँदैछौँ। बाँकी कुराहरू चाहिँ भिडियोमा हेर्दै जानुहोला। भिडियोमा अन्तिमसम्म रहेर साथ दिनुहोला, यही भन्न चाहन्छु। र भिडियो हेरिसकेपछि के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। चाहिँ हाम्रो दाइ दिदीहरू तयार हुँदै हुनुहुन्छ अहिले नमस्तेमा। ए यहाँ त हैरान छ, हैरान।
कसरी सिकाउनु भएको छ पहिला मलाई एकदम
तयारी हुँदैछ है त यो।
पनि यसो समर्थन भए पनि गरिदिनु होला है। अरू के भन्नु?
죄송합니다. यता यता कता हो?
झन्डा बोकेर हिँड्दा त कम्ता राम्रो देखेन।
यहाँ सो छ। अनि यहाँ चाहिँ यो ल यहाँ चाहिँ सोहरू छ राम्रो राम्रो। ओ यो ताना त। यो एकदम अड्किँदो रहेछ क्या। यो चाहिँ देश देशको आफआफ्नो कल्चरसँग रिलेटेड कुराहरू सजाउने राख्ने ठाउँ छ यहाँ। यो कम्बोडियाको यहाँ ड्रइङ्स। डान्सै हो जस्तो छ। कराते जस्तो। ल यहाँ चाहिँ यो चाहिँ नेपालको एक्जिबिसन जस्तै हो यो चाहिँ। यो चाहिँ सानो ट्याक्क उति गरेर राखिएको छ। अब चाहिँ सो म पनि ट्याक्क रेडी भइसकेँ। दाइहरू फोटो खिच्दै हुनुहुन्छ।
यो सबै प्र्याक्टिस गरिरहेको छ।
पनि लगाइयो। अब चाहिँ एकछिन डान्स प्र्याक्टिस गरेर अनि जानुपर्छ। लगभग अब आधी घन्टामा चाहिँ हाम्रो डान्स छ। त्यो भएको भएर चाहिँ अब आधी घन्टामा ट्याकटुक यहाँ डान्सको प्र्याक्टिस ट्याकटुक सकाएर राम्रो देखाउनु छ, राम्रो। दाइरामा हिँडिरहेका छौँ। यहाँ चाहिँ हाम्रो नेपाली टोलीहरू छ।
तर क्लियरली चाहिँ आएको छैन।
यहाँ चाहिँ अघि भर्खर मिङमाले यो चप्पल फालेर गेम जित्यो होइन, हो यो। तर उ त्यो गर्ने बिर्सेँ कि, भिडियो गर्ने बिर्सेँ के। ल हम्काएर बस्छ।
कपिल दाजु।
अँ हेलो, कफी आउँदै हुनुहुन्छ साथीहरू। पाङ हो, राइस केक, यो त मिठो हुन्छ। खै त एउटा चाखौँ त। धन्यवाद।
그래서 소개시켜줘서 남편 여기 있고 나는 네팔 여행 가면서.
यता दाइ।
हातमा लरलुरु हुन्छ एकछिन। ए, 우리 이렇게 할 거예요. 만약에 우리 춤추잖아요. 우리 옆에 도와줘야 되니까 위에 서 있고 바로 노래 나오면 우리가 같이.
यो चाहिँ कस्तो छ है?
그리고 거기 학대랑 밑에 있는 분들도 오신다고 하니까 조금만 여유. 만약에 우리 사분 춤추잖아요. 끝나고 우리 옆에 이렇게 쓰고.
म त यो लुगा खुल्लिन्छ भनेर डर लाग्छ यार।
काली काली छेउदाइकी साली, तिमीलाई डोली चढाउँछु यसपालि। काली काली छेउदाइकी साली, तिमीलाई डोली चढाउँछु यसपालि।
डोली चढी छमन जाने, भन भिना कुन साली लैजाने। डोली चढी छमन जाने, भन भिना कुन साली लैजाने।
झ्याम झ्याम पुतली नाचेको बेला, मायाले जुलुमै पार्देला। झ्याम झ्याम पुतली नाचेको बेला, मायाले जुलुमै पार्देला। मायाले जुलुमै पार्देला।
दाइ, नेपाल आइडलमा जानुभएको भए स्योर स्योर फर्स्ट हुन्थ्यो तपाईँ। म त टप अनि तपाईँलाई उयसमा
दाइ नाच्नुहुन्छ भनेर चाहिँ
थाहा थियो होइन, तर लोसारमा त्यत्रो टिमलाई यस्तो डान्स सिकाउँदा म त
ल, हामी चाहिँ कार्यक्रम सकेर आइसकेका छौँ। मैले भोटेलाई नि भर्खर भेटेँ। वा, अब चाहिँ हाम्रो डान्स पनि भ्याइयो। अब चाहिँ टक्क लाएर निस्किनु पर्ने हुन्छ यहाँदेखि। ए योगी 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 यो योगी मेरो
अहिले यहाँ पनि सरेछ।
वाइ तेरि, स्ट्रिट फुड टाइपको। आउँदैन खासै। मिङमासी, ल के हो तिम्रो त टाटु छ त? हँ? कसले लगाइदियो? लब्स्टर, यो त के हो, गङ्गटोकै गङ्गटा। हामी चाहिँ यो खान आँटेको, यो ट्राई गर्न आँटेको यो। तेरि अक्टोपसै अक्टोपस।
तपाईँको र मेरो टेस्ट कतिको मिल्दो रहेछ। मलाई एउटा 100+ देऊ न, मलाई 100+ चाहियो। स्मेल टेस्ट कस्तो रहेछ दिनु त?
खल्लो छ।
स्मेल कस्तो छ?
नुन नभएको।
स्मेल छ दाइ?
स्मेल अलिअलि स्मेल, तर यो सिजनिङसँग ठिक छ, अचारसँग।
पोलेर दिन्छ भनेको नि यसलाई त।
पोलेर त हो त यो।
कस्तो छ?
नुन भएको भए बबाल हुन्छ।
तर यो त यतिकै सिजनिङसँगै खाने होला।
मलाई कोरियन भाषा आउँछ नि फेरि। आएन भने मलाई सोध, म सिकाइदिइहाल्छु। अघि एउटा दाइलाई त्यस्तै भनेको। मेरे को कोरियन भाषा आता है। 중국 말
This is here. Where gone? I don't know.